पैसा कमाउँदै गएपछि अनि पछि पैसा कमाउँदै गर्दाखेरि त्यहाँ अप्ठ्यारोहरू सबै आयो। अप्ठ्यारो आएपछि के भन्दा होइन, यो त राजनीति पो रहेछ, राजनीति सबभन्दा मूल त यो पो रहेछ। मेरो बाबुबाजेले भन्थ्यो राजनीति गर्नुपर्छ भन्थ्यो, मलाई राजनीति गर्न मन लाग्दैन भनेर भन्थ्यो, तर राजनीति गर्नुपर्छ, कानुन पो सबभन्दा ठुलो रहेछ। बाउले के भन्थ्यो भने बाले पनि, मेरो बा पनि एकदम हँसाउने, एकदम उ गर्ने कुराहरू टुक्का उखान टुक्काहरू धेरै गर्नुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो बाले, र पैसा भन्ने कुरा चाहिँ अकर्म हुन्छ बाबु, अब तिमीले भनेको कुरा कहाँ हुन्छ र, एकदम अकर्म अप्ठ्यारो ठाउँ हुन्छ, सजिलो ठाउँमा हुँदैन पैसा। मैले त्यो महसुस गरेँ। अनि त्यसपछि बाले भन्नुहुन्थ्यो यो मुखिया ठुलो होइन नि, मुखिया ठुलो भन्दा हामी त मुखिया ठुलो भनेर सबैले नमस्कार गरिरहन्छ, मुखिया भन्दा कानुन ठुलो हो नि, कानुन उसको हातमा भयो अनि त्यहाँबाट ठुलो हुन्थ्यो। अनि पछि विचार गर्दै जाँदाखेरि त्यो त मुखिया भन्दा कानुन पो ठुलो रहेछ। अनि बाले भन्नुहुन्थ्यो लामा ठुलो होइन नि त, त्यो छेइपम पो ठुलो त, त्यो छेइपम नभए लामै हुँदैन, छेइपम ठुलो हो नि भन्नुहुन्थ्यो। अनि त्यसपछि अरू के भने, अनि लामाहरूसँग के गर्नु भने लामाहरूसँग त मने मलम पो ठुलो त, उनीहरूको चाहिँ त पढे हुन्छ, मने मलम ठुलो हो, लामा कहाँ ठुलो हो त, मने मलम ठुलो। मेरो बाले त्यसो भन्नुहुन्थ्यो। साँच्चीकै यो विधाहरू हेर्दै जाँदाखेरि वास्तविक हो कि क्या हो जस्तो लाग्यो। अनि बाले भन्नुहुन्थ्यो यो चाहिँ तिमीलाई लाग्ला, यो चाहिँ नजिक लाग्ला, यो के अरे सूर्य ठुलो लाग्ला, सूर्यभन्दा चन्द्रमा ठुलो हो नि, चन्द्रमा टाढा छ अनि तिम्रो सानो देखेको, चन्द्रमा तिमीलाई ठुलो लाग्ला तर चन्द्रमा भन्दा पनि ध्रुवतारा ठुलो हो, ध्रुवतारा टाढा छ तर सानो सानो देख्छ, त्यो टाढा छ अझै टाढो त्योभन्दा पनि, त्यो अझै त्यो सूर्यको चन्द्रमा भन्दा ठुलो हो भनेर भन्थ्यो। अनि पछि विचार गर्दा होइन होला जस्तो लाग्थ्यो। र मैले अनि विचार गर्दै गर्दाखेरि वास्तविक भएर डिस्टेन्स लामो भएपछि ठुलो पनि सानो हुँदो रहेछ। त्यसैले गर्दाखेरि यो चाहिँ विचार गर्दै गर्दै पछि अलिअलि पैसा भएपछि मैले अनि विचार गरेँ समाजलाई सेवालाई परिवर्तन गर्नको लागि के गर्नुपर्छ। म 54 गाविस सदस्य लडेँ र धुमधामसँग सबैलाई चाहिँ मैले कन्भिन्स गरेँ, तर म धुमधामसँगै जितेँ, राम्रोसँग भोट जितेँ। अनि जितेपछि ओहो यो पनि ठिकै रहेछ भनेर म काम पनि गर्दै गरेँ। अनि मलाई चाहिँ जनताले मान्दो रहेछ र भने म चाहिँ फेरि अब अलि लोयल किसिमको गर्छ, सबैले चाहिँ अलिकति सबै अरू पार्टीले पनि मलाई चाहिँ यो मान्छे ठिकै छ, यो मान्छे अलिक खराब छैन, ठिक छ यो भन्ने चाहिँ भयो। त्यो भएपछि सबै मान्छेले भोट हाल्ने, अरू पार्टी लाग्यो भने र साथी हो भनेपछि हालिहाल्ने। अनि त्यो भएपछि अनि मलाई पनि अलिकति जोस जाँगर चल्दै गयो। चल्दै गएपछि 64मा टिकटको लागि मैले मागेँ, टिकट लागि माग्दाखेरि अनि 64मा त माओवादी एकदम ऊ भएको बेलामा चुनाव हुँदैन भन्थ्यो सबै नेताहरू, म चाहिँ लड्छु नि, चुनाव लड्छु भन्यो भने चुनाव लड्ने चाहिँ हिसाबमा गएर म चुनाव लडेँ र जनताले राम्रोसँग भोट दियो। नगरमा मात्र मलाई भोट दिएन, किनभने उनीहरू पाच्य भएन। किन पाच्य भएन भन्दाखेरि यो पनि कहाँ नेताहरू ठेक्कापट्टा गरेर चाहिँ कहाँ यहाँ कहाँ हुन्छ, कहाँ नेता हुन्छ यो भनेर नेता स्वीकार्नै मानेन। स्वीकार नगर्छ, किन स्वीकार्दैन भने म अब अझै झन् लगनशील भएर अब स्वीकार्नुपर्छ भने स्वीकार्ने मान्यता के गर्ने भन्दाखेरि अब काम गरेर देखाउने, जनताले के गर्ने काम गर्ने। मलाई भोट त दियो नि, 15,095 भन्दा बढी भोट दिएपछि म थोरै भोटले मात्रै हाल्ने कोषबहादुर बोगटीसँग। अनि त्यहाँबाट मलाई पनि ऊर्जा आयो, साँच्चै कि जित्ने रहेछ नि त, मैले यस्तो आशा गरेको थिएँ तर भोट त आउँदो रहेछ, जुन चाहिँ लडाइँमा गएपछि त हुँदो रहेछ भनेर भने। अनि त्यसपछि म नेक्स्ट उसमा आफूले काम गरेँ, जनताको चाहिँ उसो ठाउँ ठाउँमा गएँ, काम गर्दै गएँ। मेरो मेसिन दुई वर्षसम्म गाउँमै बस्यो, दुईवटा मेसिन मेरो काम थियो, काम थिएन, तेल हाल काम गर, यति घन्टा यति घन्टा भने दिएँ ल। त्यतिखेर सबै ठाउँ सबै बाटोको चाहिँ काम गर्नुपर्ने थियो, बाटो ल ल यति घन्टा गर्ने यति घन्टा तेल चाहिँ तिमीहरूले हाल्नुपर्छ, ड्राइभर खोराकी दिनुपर्छ भने त्यो गर्दै गएपछि झन् आकर्षण भयो, यो काम गर्ने रहेछ भन्ने कुरा भएपछि त्यसपछि अनि 70मा चुनावमा राम्रोसँग जित्यो। राम्रोसँग जितेपछि त्यसपछि यसले के जित्नु जित्दा यसले के काम गर्छ भने म त कन्स्ट्रक्सन काम गरेको, मेरो इन्जिनियरहरूदेखि लिएर सबैसँग फ्यामिली थियो र मसँग हिजोसँग इन्जिनियर काम गरेकोहरूसँग डिजी भयो, सचिव बाह्र छ, सबैले चाहिँ गुहारेँ मैले, ल यस्तो यस्तो भनेपछि पुलहरू बनाउने, बाटोहरू बनाउने भयो, मै बाटो भएँ, मैले बढी बाटो गरेपछि त्यसपछि बल्ल स्वीकारेँ, कामहरू गरेँ, बहुवर्षीय प्रणाली कसरी लागू गरेँ र चाहिँ डिजाइन बिलमा कसरी पुलहरू बने, सबै बनाएपछि ओहो काम त यसले गर्दछ भनेर अरू नेताभन्दा यो ठिक रहेछ भनेर मलाई मान्यो। त्यो चाहिँ किनभने एउटा ऊ हुँदैछ, मैले आफ्नो तलब भत्ता पनि कहिले लुगा किनेर दिने, स्कुललाई दिने, कहिले के दिने, ल म पैसा खानु मेरो चाहिँ अरू कम्पनीबाट आउँछ भनेर भनेपछि र त्यो भएपछि अलिकति जनताले पनि अलिक मान्यो, ल ठिक छ यो मान्छे रहेछ भनेर। आज त्यही अनुसार नै गएर आज चाहिँ प्रमुख यो चाहिँ मुख्यमन्त्री भएँ। खुसी पनि लाग्दो रहेछ कहिलेकाहीँ, किनभने आफूले केही न केही गरेपछि केही न केही हुँदो रहेछ भनेर। सङ्घर्ष त धेरै गऱ्यौँ, त्यो सङ्घर्षको बयान गऱ्यो भने यहाँ त 2 दिन नै लाग्छ होइन। त्यो चाहिँ अब कति पीडा, कति ठाउँमा चाहिँ अब नमस्कार गर्नुपर्ने, कति ठाउँमा ढोक गर्नुपर्ने, कति त्यो त छँदैछ। तर पनि त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि एक ठाउँमा परेपछि काम गर्छु भने म जब प्रदेशमा गइसकेपछि तपाईँहरूलाई अरू नगरे पनि मैले के के थाहा पाएको थिएँ भन्दाखेरि कानुन बनाउनुपर्छ भन्ने कानुन चाहिँ सरकारी कामकाजी भाषा र नेपाल तामाङहरू किन पढेन भन्दाखेरि भाषाको समस्याले गर्दा पढेन। मलाई पनि थाहा, मलाई पनि समस्या आउँथ्यो नेपालीमा अलिअलि झनै झनै ग्रेस पाएर मात्रै पास भएको, नम्बर प्लस वान त त्यतिखेर ग्रेस पाएर पास भएको। किनभने पानीलाई पनि भन्छ, पनीलाई पानी भन्छ कि हामी कामलाई कम भन्छ, कामलाई कमलाई काम भन्छ कि लेख्ने बेलामा अब किन मदर टङ भन्दा मेरो जिब्रो दिएपछि लेख्ने बेलामा त्यो लेख्ने, त्यसैले गर्दाखेरि त्यो गर्दाखेरि त अशुद्ध भयो, अरूलाई पनि अशुद्ध हुन्छ, उनीहरूले लेख्नु पऱ्यो भने अशुद्ध हुँदो रहेछ। मेरो गाउँतिर के अरे ठाउँको नामहरू सबै परिवर्तन भएको छ, किन मैले त्यो परिवर्तनलाई पनि म सबैलाई सोझाएर राखेँ। किनभने गाउँको नाम राख्नु पऱ्यो। अनि घिउरू भन्ने ठाउँ चाहिँ मेरो घिउरू भनेको त भेडाको सिङ हो नि त, हाम्रो तामाङ भाषा घिउरू भन्छ। भेडाको सिङ भनेको उसले नआउँदा चाहिँ घिउरू भने के हो भने सिमी चाहिँ गोना गोब्री भनेको गोगने राखेको छ कि जति पनि गोना गोब्री जति गोगने राखेको छ नि उनीहरूले चाहिँ गोना गोब्री भने यसलाई बुझ्दै बुझेन भनेको अनि गोना त्यसरी राखेको। उनीहरू पनि अशुद्ध लेख्दैछ कि हाम्रो तामाङ भाषा लेख्नु पनि अशुद्ध लेख्छ। त्यही भएर भाषा कामकाजी सरकारी भाषा चाहिँ तामाङ भाषा र चाहिँ के अरे नेवार भाषा अथवा नेपाल भाषा भन्दछ। नेपाल भाषालाई ऐनमा परिवर्तन गरेर ऐनमा म गएपछि मात्रै ऐनमा बनाएको थियो। ऐन बनाएर तुरुन्त चाहिँ पास गरेर कसैले बोल्न सकेन, किनभने बोल्ने को थियो त भन्दाखेरि हामी बहुमत थियो, त्यसले गर्दाखेरि बोल्न सक्ने अधिकार पनि थिएन। सबैले चाहिँ ओहो यो चाहिँ गर्नुपर्छ, किनभने तामाङको भोट त लिनु पऱ्यो नि त, नेवारको भोट त लिनु पऱ्यो नि त। यस्तो समुदायको भोट नलियो भने त भोलि भनेर खिचरिक्क भएर चाहिँ बल्ल चाहिँ के अरे कानुन पाएको नि त। कानुन त पायो, अब कानुनलाई अब कसरी चाहिँ कार्यान्वयनमा जाने भन्ने कुरा छ। कानुनमा हामीले पहिलो नम्बरमा मैले नै यही हातले र बुस्टर राखेर चाहिँ पहिलो चाहिँ के अरे सदनबाट सुरु गर्ने भनेर अहिले बुस्टरबाट त्यो अहिले हेर्दाखेरि त कानुन केही पनि होइन जस्तो लाग्छ हामीलाई, तामाङहरूलाई केही पनि लाग्दैन, तर त्यो महत्त्वपूर्ण कुरा हो। कानुन बनेपछि सबै चिज आउने नि, र तपाईँ कानुनै बन्दैन भने कहाँबाट जान्छ सबै योजनाहरू सबै कानुनबाट जाने हो। कानुन भयो भने सबै जाने हो। यो कानुन भएर हाम्रो यसरी अधिकार भएर बल्ल आएको। र हिजो चाहिँ के अरे संविधान नबनेको भए त अब समावेशी अब के अरे समानुपातिकहरू नहुन्थ्यो नि त। त्यसैले गर्दाखेरि यो चाहिँ चिज चाहिँ कानुन हो, संविधान भने कानुन, सबै चिज कानुनलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने मान्यता कानुन बनाएको छ, त्यो प्रपर्टी भएको छ। तामाङ र के अरे नेपाल भाषालाई सरकारी कामकाज भाषा तपाईँ हेर्नुहोस्, अब अहिले तामाङको चाहिँ दारी ठ्याक्क राखेर तपाईँ अहिले के अरे मुख्यमन्त्री कार्यालयमा आउनुहोस्, अलिक फरक चेन्ज देखिन्छ तपाईँलाई। किन भन्दाखेरि चेन्जेस गर्नुपर्छ नि, चेन्ज गरेको छ तपाईँ हेर्नुहोस् होइन, अब धेरै दिन त भएको छैन तर चेन्ज गर्नु, तर त्यसमा अप्ठ्यारोहरू धेरै छन्, बाधा अडचनहरू धेरै छन्। भोलि मलाई खस्काउन सक्ला, भोलि गर्दा, तर मैले काम गरेर छोड्छु भन्ने म प्रतिज्ञा गर्छु, प्रतिबद्धता पनि छु। किनभने त्यसमा म निरन्तर लागिरहेको छु। कानुन महत्त्वपूर्ण हो, हामीले कानुन नबुझेसम्म हामीले अरू के गरेर हुँदैन। हाम्रो तामाङहरूलाई कहिलेकाहीँ चाहिँ के भन्दाखेरि कहिलेकाहीँ बिरुवाहरू रोप्नु दिन्छ नि, सुन्तलाको बोट रोप्नु रोप्दैन, किन रोप्छ? ट्याक्क लगाएर खायो भने त्यो खायो भने त अहिले पलाउँछ, अहिले तुरुन्त बोल्न सक्छ, नबोलेको मान्छे नै बोल्न सक्छ भने त्यही खान्छ नि, दुई पैसा बरु खान्छ, त्यो रोप्दै रोप्दैन। अनि पछि अर्काले रोपिसकेपछि फल्छ, अनि सुन्तला 3 वर्षभन्दा फल्छ, फलिसकेपछि ओहो मजाले फलेर छ, अब उसलाई लाज पनि लाग्छ, ओहो यो सुन्तला फलेर छ, कति पैसा हो हजुर भन्यो भन्दा पैसा नतिरिकन खाँदैन फेरि तामाङले, पैसा तिर्नु खोज्छ कि पैसा तिर्नु खोज्छ, नभए पनि दिउँ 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 जस्तो लाग्छ। तामाङको चाहिँ हुन्छ त्यस्तो हुन्छ कि नदिए पनि दिउँ दिउँ लाग्छ, मन चाहिँ मनकारी हुन्छ। किनभने झगडा गरेर टाउको फुटाफुट गरेर मित लगाइदिएपछि मिल्ने जात पनि हो कि। त्यसले गर्दा तामाङमा धेरै कस्तो छ भन्दाखेरि रिस पनि उठ्छ, तुरुन्तै रिस उठ्छ। बाले भन्नुहुन्थ्यो कहिलेकाहीँ नाक छोटो गर्नु हुँदैन लामो गर्नुपर्छ भने के रहेछ भने यो रहेछ कि रिसाउनु नहुने रहेछ। र जब रिसायो कि त्यो काम बिग्रिन्छ कि, तब के अरे फाइट गर्दाखेरि पनि रिसाएर चाहिँ हान्नेले चाहिँ अरूलाई काउन्टर हान्दा ढाक्लाकै डर हुन्छ कि। रिस गर्नु हुँदैन, कसैको रिस गर्यो भने उसलाई पनि रिस गर्छ। त्यसले गर्दा रिस गरेर रिसलाई थाम्नु सक्नु पर्यो, नाक लामो गर्नु पर्यो। त्यसले गर्दाखेरि अहिले कहिलेकाहीँ भन्छ नि मान्छेले, आँखा चाहिँ बाहिर निस्केको, नाक चाहिँ भित्र पसेको हुन्छ नि, नाक चाहिँ छोटो, आँखा बाहिर निस्केको, त्यो चाहिँ हाम्रो जनजातिहरू हुँदो रहेछ। अनि आँखाले देख्दा सबै चिज देख्छ, तर नाकले सुन्नु सकेन, रिस उठ्छ नि त नाकले त, अनि नाकले सुन्नु सक्दैन रहेछ। अनि अरूको चाहिँ आँखा भित्र अलिक भित्र जाँदो रहेछ, अनि नाक अलि लामो हुन्छ, सुँगेपछि ठ्याक्कै थाहा यो गर्नुपर्छ, खानु हुने कि नहुने ठ्याक्कै थाहा हुन्छ, खानु हुन्छ कि हुँदैन त्यो चिज होइन, नाकले थाहा पाउने हो नि त, नसुँगेपछि कहाँबाट थाहा पाउने त। त्यसले गर्दाखेरि त्यो चिजहरू पनि त्यसरी पनि वर्णन गरेको हो कि जस्तो मलाई अनुभूति भएको छ। जे होस् यो चाहिँ हाँस्यो ठट्टले कुरा गरे हो होइन, जे होस् त्यो पनि हो जस्तो पनि लाग्छ। किन बाले भनेको कुराहरू बाको चाहिँ किनभने बाले चाहिँ किन भनेको रहेछ भन्दाखेरि मलाई धेरै कुराहरू शिक्षाहरू बाले दिनुहुन्थ्यो, यस्तो यस्तो कुराहरू र धेरै कुराहरू त्यस्तै चाहिँ शिक्षाहरू चाहिँ मलाई दिनुहुन्थ्यो। अहिले चाहिँ मलाई बाको त्यो सम्झना आउँछ, यो चाहिँ बाले भन्नुभएको, के काम गर्नु पर्ने बाले यसो यसो भन्नुहुन्थ्यो, आफूले नजाने कामतिर हात नहाल भन्थ्यो कि। मैले एउटा काम गरेको नजानेको साथीहरू पार्टनर भन्थ्यो, त्यसमा ठुलो नजाने काममा गयो भने चाहिँ बाले भनेको कुरो ठ्याक्कै मिल्यो नि त। नजाने काममा चाहिँ आफूले नजाने काममा हात हाल्नु हुँदैन भन्ने कुरो गर्थ्यो। तर यहाँ पनि एकचोटि त्यहाँ यहाँ चाहिँ के अरे सहकारी उठाएको थियो, सहकारी बेला मलाई पनि 1 लाख राख्नु पऱ्यो, तपाईँ पनि सदस्य भन्नु, यसो विचार गरेर म बरु त्यति दिन्छु, म सहकारीको सदस्य बस्दैन भने। किनभने कसले हेर्ने कसले हेर्ने थाहा छैन होइन, यत्र मान्छेको चाहिँ पैसा कहाँ हुन्छ र, गाउँतिर चाहिँ हुन्थ्यो तर यहाँ चाहिँ नहुन सक्छ भनिदिएको आज समस्या आयो नि त। किनभने हामीलाई पायो भने मौका पायो भने जातै चाहिँ के भन्दा सबै हामी चाहिँ के भन्दा मान्छे नै लोभी हो कि, लोभी जात हो कि, लोभ गर्ने लोभी जाति भएकोले अनि केही न केही गरेर अब कानुन नभएपछि यताउति गरेर ब्याङ्कले त अब गाह्रो गाह्रो परिरहेको छ कहिले होइन। अब यो सहकारीमा त समस्या भइहाल्छ। र समस्या पनि के भएको छ भने जग्गामा लगानी गरेँ, जग्गामा लगानी गरेर जग्गामा बसेँ, अहिले जग्गा छैन। अनि बेचेर पहिला पो ल्याएर दिनकै बेच्ने ल्याएर राख्ने सबै तिरिरहेको थियो, अहिले छैन। नभएपछि समस्या आयो। यो समस्या आएकै त्यही हो, जग्गामा लगानी गरेर पहिला त पैसा कमाए, आजको भोलि यता यता गऱ्यो, सहकारीको पैसा लगायो ठेल्यो, अन्त पास गर्यो, अन्त भोलि बेच्यो, अनि त्यहाँबाट त्यो के अरे डिपोजिटहरूलाई पैसा दिनु पऱ्यो। फेरि पैसा के हुँदछ भने जब सिद्धियो भनेपछि जम्मै ल्याउने। मेरो घरमा एकचोटि के भन्दाखेरि परिवारले 18 केजी चाहिँ के अरे नुन ल्याउँदै रहेछ। अनि किन ल्याएको यो भनेर, अब बजारमा पाउँदैन, अब किन नल्याउनु भन्यो। अब तिमीले 18वटा ल्याएपछि 18जना मान्छेले ऊ भन्ने नभए नखाउँला नि, 18वटा ल्याउने भनेर मैले गाली गरेँ कि 18वटा ल्याउनु चाहिँ कि जब समस्या पऱ्यो त्यो जम्मै झिक्छ कि मान्छे झिक्छ कि यो समस्या भनेपछि यो पैसा पनि झिक्छ जम्मैले, यो डुब्नु लाग्छ भने जम्मैले झिक्छ, अनि झन् डुबिहाल्यो। समस्या त्यो पऱ्यो कि यो सहकारी समस्या झन् जम्मैले झिक्ने भयो, यो डुब्नु लाग्छ मेरो पैसा पाउँदैन भने पहिला चाहिँ अलिक लोभ लाग्यो त अलिकति बढी के अरे ब्याज पाउँछ भनेर राखेँ, अनि पछि जम्मै झिकेपछि त समस्या झन् समस्या भएर समस्या अनि त्यो समस्या त्यसरी भयो होइन। यसलाई सुल्झाउने कुरा एकातिर छ, अब ठिकै छ, त्यसको लागि नजाउँ। र अब हाम्रो चाहिँ के मन्त्रीज्यू पनि एकदम इनर्जेटिक पनि हुन्छ, हाम्रो चाहिँ उद्योग मन्त्री एकदम इनर्जी छ, यसो हेर्दाखेरि ऊ छ तर इनर्जेटिक छ, एकदम अध्ययन गर्नुपर्छ है भने अध्ययनशील पनि रहेछ। मैले अस्ति इन्भेन्सनहरू कसरी गर्नुपर्ने के गर्ने, तपाईँ त अब उद्योग मन्त्री छ भन्नु भनेको, मैले मन्त्रीहरूले सबै चाहिँ मन्त्रीसँग करारनामा गरेको छ, यतिखेर सेड्युल गर्नुपर्छ, तपाईँले यो गर्नु, एउटा एउटा देखिने काम गर न, धेरै काम नगरी एउटा एउटा देखिने काम गर। 100 दिनभित्र तपाईँलाई चाहिँ सबैलाई चाहिँ सेड्युल दिएर 100 दिनभित्र तपाईँले के के काम गरेको चाहिँ मलाई दिनु पऱ्यो, बाधा अप्ठ्यारो छ भने फुकाउनु पऱ्यो। अरू अवसर भने सबै मन्त्रीहरूलाई सबैले निर्देशन पनि दिइसकेका छन् र सबै चाहिँ त्यसमा बस्नुपर्छ, किनभने सचिवै बस्दैन त्यहाँ तल त मन्त्री हिँडेपछि सबै सचिव पनि हिँड्ने, त्यो भएपछि सचिव नभइकन काम पनि हुँदैन। त्यसले गर्दा सचिव आफू पनि बस्नु पऱ्यो, सचिव पनि कहिलेकाहीँ आफू पनि यसरी बोलाइदिएपछि ठाउँ ठाउँमा गएपछि त आफू नबसे पनि तपाईँ पनि बसेको छैन भन्दो रहेछ कि, त्यो चाहिँ समस्या। अब फेरि नगए पनि नहुने, फेरि अब गए पनि नहुने भने जस्तै परिरहेको छ। त्यो समस्या चाहिँ हामी छ, हामीले पहिला पूर्ण रूपमा चाहिँ कटिबद्ध रूपले काम गर्ने चाहिँ हामीले चाहिँ मौका पाउनुपर्छ काम गर्न, किनभने भेटघाट गर्नेले एकदम धेरै गाह्रो छ। म आफै कहिले यसो विचार यसरी कसरी मैले काम गर्न सक्छ, मैले सोध्नै पाउँदैन, मैले काम गर्नै पाउँदैन। अब बिहान भयो उठ्यो भेटघाट, अनि बेलुका भयो रातिसम्म चाहिँ कता कतै भेटघाट गर्छ, राति पुग्छ अनि त्यहाँबाट निन्द्रा लाग्छ, यसो हेऱ्यो अनि के गर्नु, अब भोलि हेरेन भने भोलि फेरि बिहानै ढक्क गरेर आउँछ, अनि त्यहाँबाट के गर्ने, काम गर्न त बहुत बहुत समस्या छ। हामीले फ्रिली काम गर्न पाएको, सोध्न पाएको, यो गर्छु यो गर्छु भनेर आज यो गर्ने भने टास्क दिनु छ, टास्क दिनलाई मौकै नपाउँदछ। त्यसले गर्दाखेरि त्यो समस्या त छँदैछ, तैपनि समस्याको बावजुद पनि काम गर्नुपर्ने दिनभरि मैले भने अब भेट्ने पनि टाइम लिनुपर्छ, भेट्ने पनि अब समयभन्दा बढी चाहिँ किनभने अध्ययन पनि गर्न पाउँदैन, ऊ पनि गर्न पाउँदैन, त्यो भने समस्या पर्दछ कि के बनाउने भन्ने कुरा चाहिँ एउटा टास्क बनाउनु पर्ने, यो चिज बनाउनु भन्यो र अहिले सम्झेको कुरा भोलि बिर्सिन्छ कि, अहिले अलि एज पनि भएर के हो अलिक बिर्सिँदो रहेछ। किनभने यसो विचार गर्दा यो गर्ने भने आज लेख्ने, पहिला पनि म लेख्ने नै गर्थेँ, के के चाहिँ लेख्ने गर्थ्यो, लेख्ने चाहिँ पुरा नभयो भने फेरि अर्को लेख्यो भने पुरै हुँदैन। एकैचोटि सम्झेको बेलामा पुरा लेख्यो भने लेख्यो लेख्यो, फेरि भोलिपल्ट लेखौँ भने त्यो त के के हो के हो कता कता झन् अधुरो हुन्छ। त्यो भएको बेलामा काम गर्नुपर्छ भन्ने मान्यता हो। त्यो यति हो। म लामो कुरो गर्न चाहन्न, किनभने यो संस्कृति हामीले यो झल्काएको छौँ। यो संस्कृति बम्बोहरू पनि हाम्रो धर्म हो। पहिला धर्म बम्बो धर्महरू पनि थियो, मेरो गाउँमा थियो बम्बो धर्म सबै थियो। अनि पछि लामाहरूले चाहिँ हामीले लामाले के काम गर्यो बम्बोले के काम गर्ने थियो क्या। हाम्रो बम्बो चाहिँ कतिखेर काम गर्ने, लामाले कतिखेर त्यस्तो त्यस्तो थियो कि पहिला पहिला। अब जे होस्, अब यो चाहिँ के लामा अघि कान्छा दाइले पनि कुरा गर्नुभयो, लामाहरू पनि यता बनाउँदा के अरे गुम्बाहरू त यति धेरै चाहिँ बनाए कि होइन, बनाउँदा धेरै बनाएको छ। मैले नुवाकोटमा यति धेरै गुम्बा बनाएको छ कि होइन, गुम्बामा 9 करोड 7 करोड 8 करोड पनि गरेँ। त्यो के अरे भूकम्प आइसकेपछि हामीले त 9 अरब आएको थियो पैसा, 3 अरब त पैसै आइसकेको थियो। अनि त्यहाँबाट अब गुम्बाले यत्रो पठाइदिने भनेर चाहिँ 55 लाख 55 लाख के अरे अब के 72 75 लाख अनि 80 लाख 84 लाख 1 करोडको चाहिँ गुम्बाहरू बनाउने भनेर पैसा नै आइसकेको थियो। तर पैसा आउने बेलामा के भन्दाखेरि तामाङ त्यही मुद्दा दियो, मलाई चाहिँ 55, उसलाई चाहिँ के अरे 80, उसलाई चाहिँ के अरे 1 करोड भनेर तामाङहरू के मुद्दा हाल्यो भने अनि अर्काले महँगो पाइहाल्छ। अब त्यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि मलाई चाहिँ घटिदियो भनेको। अब हिजो चाहिँ 2 रुपियाँ नपाउँदाखेरि ठिकै थियो, अहिले चाहिँ त्यो भएपछि ठिक हुँदैन भनेको, त्यो पनि पाइनँ इस खास भन्ने मैले भनेको। त्यो पनि हाम्रो चाहिँ त्यो चाहिँ के होइन, उसलाई पाएपछि यति पाउनुपर्छ भन्ने कुरा, त्यो चाहिँ के भने त्यो चाहिँ समस्या छ, त्यो चाहिँ समस्या छ। त्यो समस्या समाधान कसरी गर्ने हो हामी आफैले बुझ्नुपर्ने कुरा हो। अब म लामो कुरा गर्न, किनभने अब समय पनि छ र अब हाम्रो के अरे दाइले पनि धेरै चाहिँ काम गर्नुभएको छ, किनभने राजनीति गर्दाखेरि उतार चढाव हुन्छ, धेरै हुन्छ। अब कति जेलसम्म बस्नुन्जेलसम्म राम्रो काम गर्ने र अर्को नबिगार्ने काम चाहिँ गर्दैन। र किनभने मैले तामाङहरूलाई प्रमोट गर्नुपर्छ भने म कहिलेकाहीँ तामाङप्रति मलाई गाली गर्छ कि अहिले पनि त्यो के अरे अस्ति चाहिँ खेलकुदमा तामाङ गरेँ, तिमीले तामाङ गर्यो अनि बाहुन पनि गरेको छैन भन्ने मैले भने तामाङ खेलकुदमा चाहिँ उ गरेर तामाङले उ गरेर के अरे अब दिपकलाई गरेको अनि तामाङलाई गऱ्यो भन्छ। अनि त्यहाँबाट उसमा के अरे नृत्य उसमा पनि तामाङलाई एउटा एउटा त चाहियो नि त भने गुणराजलाई गरेको, गुणराज तामाङलाई गरेको थियो, ऊ चाहिँ अलिक पढे लेखा पनि रहेछ, राम्रो रहेछ भनेर योजना उसमा चाहिँ गुणराजलाई गरेको, तामाङलाई तामाङलाई मात्रै गर्छ कसले भन्छ कि। अब बाहुनले पनि गरेको छ, नेपाललाई गरेको छ, यहाँ चाहिँ योजनाको चाहिँ के अरे उपाध्यक्ष नेपाललाई गरेको छ, अनि अर्को पनि के अरे उसलाई गरेको छ, सबैले मिलाएर गरिरहेको छ नि भन्यो। अब त्यतिखेर मलाई त्यसरी आरोप आइरहन्छ कि आरोप आइरहन्छ। र अब कुलमान पनि एकचोटि सुतेर बसिरहेको थियो, कुन ठाउँ भन्दाखेरि ऊ ट्रेडमा थियो। कुलमान पनि आज कुलमान हुँदै थियो जस्तो लाग्छ, किनभने मैले एउटा यसो अलिकति धकेलिदिएँ हो, म धेरै गरेँ त होइन, उसको पनि आफ्नो पर्फर्मेन्स हो कुलमानलाई, किनभने ट्रेडमा थियो। कुलमान भने चिने पनि थिएन, मैले पनि चिनेको थिएन, एक दिनमा चिनेको। के अरे हाम्रो चाहिँ ऊ थियो के अरे विकास लामा थियो, विकास लामा चाहिँ प्रमोसनमा रोक गरेछ। त्यतिखेर चाहिँ के अरे अर्थ के अरे यो ऊर्जा मन्त्री चाहिँ प्रकाश शरण महत थियो। प्रकाश शरण महत र मेरो चाहिँ एकदम राम्रो थियो, मेरो नेता पनि हो। प्रकाश शरण महत ऊर्जा मन्त्री भएकोमा कुलमानलाई माथि लानुपर्छ भनेर भने उसले एक्सपेक्टै गरेको थिएन, मलाई 3A लानु पऱ्यो भने कहाँ 3A माथि लानुपर्छ नि भनेको। अनि त्यहाँबाट सब कुरो लगाएपछि एकै सर्टमा उसलाई जति मान्छेले भनेको छ उसलाई भने जस्तो सजिलो, त्यो कहिलेकाहीँ त्यो त्यस्तो ऊ पनि संयोग पनि मिल्दो रहेछ। एक दिन मात्रै भनेको, अनि के अरे मन्त्री घरमा आउनु नि त कुलमानले भनेको, मैले मन्त्री घरै चिनेको छैन भने ड्राइभरलाई भन्न, ड्राइभरले थाहा पाइहाल्छ नि। अनि ड्राइभर अब भन त्यतिसम्म पनि तामाङ थाहा नहुँदो रहेछ कि मन्त्री घरै थाहा नहुने हुन्छ, आफू चाहिँ जागिर खाने मान्छेले। अरूले सानो सानोले थाहा पाउँथ्यो, अब ऊ त 9 तहको थियो, 9 तहको मान्छेले मन्त्री घर थाहा रहन्छ कि। फेरि तामाङहरू जाँदैन अर्को ठाउँ जाँदै जाँदैन कि जाँदै जाँदै यसो गरेर बसिरहन्छ होइन। मैले जानेको छु भनेर चुप्पो लगाएर बसिरहन्छ। तर त्यतिखेर मैले त्यो लगेपछि चिल्मीमा लगेँ, 11 तहलाई फालिदिएर उसले चाहिँ के अरे त्यो त लीला भट्टराई थियो, लीला भट्टराईलाई फालिदिएर अनि उसलाई लिएर गएको, उसले काम गर्यो अनि कुलमान भयो आज। अनि के अरे रुद्रसिंह तामाङलाई चाहिँ त्यो उसमा बसिरहेको थियो। अनि मैले प्रकाशमान सिंह ऊ भएको बेलामा काठमाडौँ महानगरमा जानुपर्छ भने होइन नजाउँ, त्यहाँ चाहिँ एकदम कचल्लो छ, धेरै ऊ छ भने त्यसमा पो काम हुन्छ त, महानगरपालिकामा नजाने हुन्छ, म पाए त त्यहीँ जान्थ्यो भनेको। अनि त्यहाँबाट फकाएर लगेर अनि त्यहाँ महानगरपालिकामा गएपछि उसले काम पनि गर्यो। अनि त्यसपछि रुद्रसिंह तामाङ चिनेको त्यहीँ भने महानगरपालिका नगएको त रुद्रसिंह तामाङ चिन्ने थिएन नि त। त्यो चाहिँ काम अलिअलि पुस गर्ने काम चाहिँ गरे, अर्कोलाई पनि साथीहरूले गरेको छ। र अब के अरे उसमा तामाङलाई गर्यो भन्छ, अनि मलाई भन्यो, अनि तामाङ आउँछ मसँग भन्न आउँछ, भन्न आउनेले गर्ने हो नि त, मलाई अरूले पत्याएन, मैले कसले भन्ने त, आएको चिजले भन्ने हो नि त भन्यो। मलाई तामाङले के अरे आयो भन्यो, मैले गर्थेँ, मैले पार्टी पनि हेरेन केही पनि हेरेन, म मतलब पनि छैन, मलाई जसले भन्न आउँछ त्यसले गर्ने हो त।
भन्ने हो, मैले गर्ने त त्यो हो नि त भन्ने मैले भन्दाखेरि यसले तामाङलाई मात्रै बढी हेर्छ, के प्रायोरिटी दिन्छ भने म तामाङले मात्रै होइन भने अरूले पनि पाएँ भने मैले मौका पाएँ भने गरिहाल्छु नि भन्ने रहेछ। जे होस्, अब अलिकति मनमा चाहिँ अलिकति फरक चाहिँ फरक हुन्छ है। अनि किनभने यो के जन्म अब ऊ भएपछि मलाई हिजो परेको पिर मर्का पछि अलिकति उहाँहरूले पनि गर्छ फेरि। अब त्यो के अरे अब के अरे शाहहरूले पनि शाह ल्याउँदो रहेछ होइन, अर्को ल्याउनु अर्को अर्को ल्याउँदो रहेछ होइन, राणाहरू पाएन राणाहरू ल्याउँदो रहेछ होइन, अरू कार्की भने कार्कीहरू ल्याउँदो रहेछ, तर बाहिर नभन्दो रहेछ। तपाईँहरू चाहिँ बाहिर नभन्ने रहेछ, ल्याउँदो रहेछ, किन नल्याउनु, सबैले ल्याउँदो रहेछ। आफ्नो चाहिँ भाइ भतिजा ल्याएको चाहिँ अरू पत्तो लगाइँदैन। हामीले चाहिँ तामाङ गऱ्यो भने नातो पनि होइन, तामाङ गऱ्यो भने तामाङ गऱ्यो भने भन्छ। तामाङ त के जात पनि थर पनि अर्को हुन्छ नि भन्दै भने फरक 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 हुन्छ नि। तपाईँहरूको जातैले ल्याउँछ, म दोङ छ भने दोङले ल्याएको होइन नि त, म अर्कोले ल्याएको छ भने। त्यो त्यस्तो इतिहासलाई हामीले भन्नु सक्नुपर्छ। अनि मलाई एकचोटि साथीले के भन्यो भने तपाईँ तामाङ भाषा आउँछ किन नआउनु भन्यो। ल बा र आमालाई भन्दा भन्यो, बालाई अब भन्छ के अरे आमालाई के अरे आमा भन्छ भन्यो, कहाँ हुन्छ त्यो त नेपाली हो भन्यो। कसरी नेपाली हुन्छ? अ भन्ने शब्द हाम्रो हो, अ चाहिँ जम्मै अ हाम्रो के अरे उल्लान अपचङ आमचङ अब्रेन अब्रेन अ नाचेको नजोडिकन कुनै चाहिँ के अरे हाम्रो नातै जोड्दैन। अगा अङ्गा आले आजो जम्मै अ त हाम्रो नि भने भनेको अनि त्यहाँबाट हो र भने तिमीले अनुसन्धान गर्नु परेन। अ भन्ने शब्द त हाम्रो जम्मै, तपाईँहरूले चाहिँ जोडेको हो भने भनेको होइन, जोडेको अ भने त कहाँ आमा भन्छ, मा भन्छ तपाईँहरूले भनेको, मा भने अ त हाम्रो भाषामा जोडेको हो भनेको। अनि हाँस्थ्यो कि त्यो हो कि त्यो त्यस्तो चिजहरूले गर्दाखेरि हामी ऊ भएको हो। जे होस्, अब आज सम्मानित गर्नुभएको छ, म पनि खुसी लागेको छ। तामाङ घेदुङको चाहिँ अध्यक्ष पनि।